लामो युवा पङ्क्ति त आउनु पर्यो नि त, जो चाहिँ पोलिटिकल्ली अवेर छ, जो सोसियली, पोलिटिकल्ली, इकोनोमिकली यो देशमा हिजो चाहिँ कस्तो किसिमको शासन व्यवस्था थियो, यो देशमा चाहिँ जनयुद्ध किन भयो, यो देशमा चाहिँ चरणबद्ध ढङ्गले चाहिँ 47मा किन चाहिँ जनआन्दोलन भयो, 62-63मा किन जनआन्दोलन भयो, मधेस आन्दोलन किन भयो लगायतका विषयमा सुशिक्षित युवाको पङ्क्ति चाहिँ अलिकति कम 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 हुँदै गएको अवस्था थियो। शैक्षिक हडताल चाहिँ टिचरहरूले गरिराख्नु भएको कारणले उहाँहरूले कोर्स पुरा गर्न नभ्याउने माग र मुद्दाप्रति पूर्ण समर्थन छ। कुनै पनि विद्यार्थी सङ्गठनले कुनै पनि कक्षा एउटा विद्यार्थीले पढ्न पाउने चाहिँ कुनै पनि कक्षालाई चाहिँ ह्याम्पर हुने गरी कुनै पनि कार्यक्रम गरेको छैन। 2065 सालपछि यो देशमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ रोकियो। 2065 सालपछि एकैचोटि 73मा केही 7-8वटाको आङ्गिक कलेजमा भयो, त्यसपछि एकैचोटि चाहिँ 79 सालमा।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
आइओईको विवादबाट सुरु गरौँ। पुल्चोकमा अहिले आन्दोलन भइरहेको छ, शुल्क वृद्धि लगायतका विभिन्न समस्याहरू छन्।
हजुर,
तपाईँ त्यहाँको सोबिउको पूर्व सभापति पनि हुनुहुन्छ। किन यो समस्याहरू किन हल हुँदैन? बारम्बार विश्वविद्यालयमा पुल्चोकमा मात्रै होइन, अन्यत्र पनि समस्या समस्या। हिजो उपकुलपतिको विषयमा पनि अहिले समस्या त्यो विवाद निम्ति रहेको छ। के छ तपाईँहरूको यसमा धारणा?
यसो इन्जिनियरिङ अध्ययन संस्थान आइओईको चाहिँ खासमा विद्यार्थीको समस्या भन्दा पनि अहिले चाहिँ प्राध्यापकहरू चाहिँ आन्दोलनमा हुन्। यो विषय चाहिँ म तपाईँलाई अलिकति प्रश्न पार्न चाहेँ। त्यहाँ चाहिँ हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान चाहिँ एउटा स्वायत्त अध्ययन संस्थानको रूपमा विगत 25-26 वर्षदेखि चाहिँ त्यो सञ्चालन भइरहेको अवस्था र विशेषीकृत ढङ्गले चाहिँ अब त्रिभुवन विश्वविद्यालयबाट आइओई र आइओएम चाहिँ अलिकति फरक ढङ्गले सञ्चालन भइरहेको र समग्रमा हेर्दाखेरि टियुको गरिमा नै खासमा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान र चाहिँ चिकित्सा शास्त्र अध्ययन संस्थानले धानिरहेको अवस्था थियो। त्यस सन्दर्भमा चाहिँ अहिले हालसाल चाहिँ के भएछ भन्दाखेरि जसो आइओईको 5वटा आङ्गिक क्याम्पसभित्र त्यहाँ विभागीय प्रमुखहरू, विभागीय उपप्रमुखहरू लगायत विभिन्न चाहिँ त्यो पोस्टहरूमा चाहिँ काम गरिराख्नु भएका आदरणीय गुरुहरूलाई जुन त्यो पोस्टमा काम गरे बापत, त्यसपछि अतिरिक्त पढाएका बापत सुविधाहरू दिँदै आइरहेको थियो, त्यसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले कटौती गरेर र चाहिँ ती सबै चाहिँ सुविधा उहाँहरूले पाइराख्नु भएको सुविधाहरू चाहिँ बेरोजु लेखेर यो चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानलाई जसरी चाहिँ 26 वर्षदेखि चाहिँ विकेन्द्रीकृत ढङ्गले चाहिँ एउटा सर्टेन राइट्सहरू चाहिँ उसको अटोनोमस राइट दिएको थियो, त्यो खोसेका कारणले गर्दाखेरि चाहिँ अहिले प्राध्यापकहरू आन्दोलनरत छन्। उहाँहरूको माग र मुद्दाप्रति हामी विद्यार्थीहरू, म पनि त्यहाँको पुरानो विद्यार्थी अलुमनाइका हिसाबले हाम्रो समर्थन छ। यद्यपि जुन तवरले उहाँहरूले हिजोदेखि शैक्षिक हडतालका रूपमा चाहिँ पठन पाठनै,
परीक्षा सरेको छ, आज हुने परीक्षा सरेको भन्ने खबर पनि आइरहेको थियो।
परीक्षा त अहिले परीक्षाको समय होइन, परीक्षा चाहिँ सरेको छैन, चाहिँ परीक्षा पनि सर्न सक्छ। अहिले पठन पाठन चाहिँ रोकेका कारणले गर्दाखेरि कोर्स नसिद्धिने, जस्तो हाम्रोमा चाहिँ के छ भन्दाखेरि इन्जिनियरिङ अध्ययन संस्थानमा एक वर्षको तपाईँको चाहिँ जुन एकाडेमिक क्यालेन्डर स्केड्युल चाहिँ दुईवटा सेमेस्टरको एक वर्ष अगाडि नै हामीले पाउँछौँ। त्यसमा चाहिँ पढाइ यति बेला, एसेसमेन्ट यति बेला, फाइनल इक्जाम यति बेला, थेसिस बुझाउने यति बेला, रिजल्ट यति बेला आउने भनेर सबै कुराहरू चाहिँ प्रिडिफाइन्ड हुन्छ होइन। त्यो सन्दर्भमा अहिले शैक्षिक हडताल चाहिँ टिचरहरूले गरिराख्नु भएको कारणले उहाँहरूले कोर्स पुरा गर्न नभ्याउने, त्यस कारणले परीक्षा पनि सर्न सक्ने भनेर चाहिँ प्राध्यापकहरूले त्यो कुरा राख्नुभएको छ। यो विषयमा चाहिँ हाम्रो चाहिँ उहाँहरूको माग र मुद्दाप्रति पूर्ण समर्थन छ। त्रिभुवन विश्वविद्यालयमा कहाँनिर कुन टेबलमा गएर हामीले चाहिँ वार्ता गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो।
समर्थन त तपाईँहरूले आन्दोलन प्रत्येकपल्ट आन्दोलन हुन्छन्, त्यस्ता आन्दोलनहरू शिक्षा क्षेत्रका पनि थुप्रै आन्दोलन भइरहेका छन्।
हो
ती प्रत्येक आन्दोलनहरूमा प्रत्येक विद्यार्थी सङ्गठनहरूले समर्थन ऐक्यबद्धता जनाइरहेका छन्।
हजुर,
तर ती समस्या समाधानमा तपाईँहरूको भूमिका कहाँ कमजोर हुँदै गयो? विद्यार्थी आन्दोलन यसरी किन कमजोर हुँदै गयो?
होइन त्यस्तो कमजोरी त छैन। यो विषयमा चाहिँ मैले अलिकति टुङ्गाइहालेँ। उहाँहरूको माग र मुद्दाप्रति हाम्रो समर्थन छ, विद्यार्थीहरूको एकबद्धता छ। यद्यपि उहाँहरूले जसरी शैक्षिक हडताल भनेर चाहिँ पठन पाठनै बन्द गरेर विद्यार्थीले चाहिँ ज्ञान आर्जन गर्ने एउटा चाहिँ समग्र प्रक्रिया नै बन्द गर्नुभएको छ, त्यसमा चाहिँ हाम्रो विमति छ। र चाहिँ अर्को एउटा सानो सन्दर्भ मैले यो जुन अलिकति तपाईँको कुरालाई काटेर यसलाई टुङ्गाउनु नै पर्ने हुन्छ। म 2069 सालमा पुल्चोक क्याम्पस छिरेको इन्जिनियरिङ अध्ययन संस्थानलाई मैले 13 वर्षदेखि हेरिरहेको छु। यो 13 वर्षको बिचमा कुनै पनि विद्यार्थी सङ्गठनले कुनै पनि कक्षा एउटा विद्यार्थीले पढ्न पाउने चाहिँ कुनै पनि कक्षालाई चाहिँ ह्याम्पर हुने गरी कुनै पनि कार्यक्रम गरेको छैन। हामीले चाहिँ तालाबन्दी पनि हेर्नुहुन्छ भने अरू अध्ययन संस्थानहरू, अरू कलेजको हिसाबले हाम्रो कलेजमा, हाम्रो डिन कार्यालयमा बिरलै यो 13 वर्षमा सायद एकचोटि अथवा दुईचोटि, त्यो पनि एकदमै जटिल परिस्थितिमा मात्र भएको छ होला। तर चाहिँ हामी विद्यार्थीहरू चाहिँ संयमित भएर पठन पाठनको वातावरण चाहिँ बिगार्नु हुँदैन। जेसुकै मुभमेन्ट होस्, आन्दोलन होस्, रचनात्मक तौरले चाहिँ सम्बन्धित निकायमा चाहिँ झकझकाउने एउटा तौर तरिका हुन्छ, तर पठन पाठन चाहिँ बिगार्नुहुन्न भने हामीले चाहिँ त्यता प्रायोरिटाइज गरिरहेछौँ। तर आज चाहिँ प्राध्यापकहरूले शैक्षिक हडताल भनेर चाहिँ यो जुन बन्द गर्नुभएको छ, यो विषयमा चाहिँ हामीले चाहिँ हाम्रो यो विषयमा नोट अफ डिसेन्ट छ र हामी केही दिनमा सायद सम्पूर्ण चाहिँ जुन इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत सबै विद्यार्थी सङ्गठनहरूले पनि केही चाहिँ हामी यस विषयमा चाहिँ अगाडि बढ्नेछौँ। स्वतन्त्र विद्यार्थी युनियन 5वटै आङ्गिक क्याम्पसको सोबियुका साथीहरूले पनि विज्ञप्ति जारी गरिसक्नु भएको छ र समग्र विद्यार्थी आन्दोलनको सन्दर्भमा चाहिँ हामीले रचनात्मक पहल गरि नै रहेका छौँ र चाहिँ हरेक आन्दोलनहरूलाई एउटा चाहिँ विद्यार्थीको
अगाडि तपाईँले भन्नुभयो समर्थन छ भनेर, फेरि आलोचनात्मक विरोध पनि गर्न खोज्नु भएको।
हजुर होइन, समर्थन छ, उहाँहरूले पाउने सुविधाका सन्दर्भमा हाम्रो समर्थन छ। तर जसरी उहाँहरूले चाहिँ एउटा विद्यार्थीले कक्षा कोठामा बसेर पढ्न पाउने एउटा चाहिँ अधिकारलाई चाहिँ नै वञ्चित हुने गरी आफ्नो आन्दोलनलाई शैक्षिक हडतालको रूपमा, मैले अघि भने 13 वर्षको अन्तराल, मैले 13 वर्षदेखि हेरिरहेको छु, एकचोटि पनि विद्यार्थीले कुनै एउटा क्लासरुम चाहिँ बन्द गरेको अवस्था छैन। हामी चाहिँ विद्यार्थी जुन चाहिँ अब तपाईँको प्रतिपक्षी आन्दोलनको मोर्चा चाहिँ हामी त्यसरी रचनात्मक तौरले आन्दोलनलाई त्यता मोड्न तयार मोड्नतिर लागिरहेछौँ। तर प्राध्यापक गुरुहरूले नै त्यसरी शैक्षिक हडताल भनेर चाहिँ कक्षा कोठा बन्दै गर्दाखेरि चाहिँ हाम्रो त्यो विषयमा चाहिँ अलिकति विमति हो।
तपाईँहरूले तालाबन्दी गर्दाखेरि कस्तो लाग्दो होला प्राध्यापकहरूलाई, अरू शैक्षिक त्यहाँका अरू विद्यार्थीहरूलाई? तालाबन्दी गर्नुहुन्छ नि बेला बेलामा तपाईँहरू?
होइन, हामीले तालाबन्दी मैले अघि पनि भने, अहिले त म समग्र
पुलचोकको मात्रै भनिनँ मैले, अरू ठाउँ अरू क्याम्पसहरूको। अहिले त तपाईँ केन्द्रीय सङ्गठनको महासचिव पनि हुनुहुन्छ, त्यो हिसाबले
हजुर हजुर होइन, हाम्रो सङ्गठनले काहीँ पनि त्यो तौरले तपाईँ यसो डेटा पनि हेर्नु होला, विगत चाहिँ लामो समयदेखि हाम्रो सङ्गठनले काहीँ पनि तालाबन्दी लगायत चाहिँ सबै चाहिँ कुनै पनि किसिमको चाहिँ अब जो विश्वविद्यालय प्रशासनलाई चाहिँ अड्काउने गरी चाहिँ हामीले त्यस्तो प्याडलकिङ गरेको छैन।
होइन, विशुद्ध चाहिँ तपाईँहरू पनि हुनुहुन्न, विशुद्ध चाहिँ हुनुहुन्न।
विशुद्ध त अब कुनै कति कति चाहिँ जटिल अवस्थाहरूमा चाहिँ हामीले चाहिँ ताला लगाउने, त्यसपछि चाहिँ अरू विभिन्न किसिमको चाहिँ आन्दोलन कार्यक्रमहरू गरेका छौँ। यद्यपि चाहिँ सबै विश्वविद्यालयले ठप्प गर्ने, त्यहाँ हुने हरेक प्रशासनिक काम, एकाडेमिक कामहरूलाई चाहिँ त्यसलाई त्यहाँ चाहिँ ह्याम्पर हुने गरी हामीले चाहिँ यो विगतको लामो समयदेखि चाहिँ हाम्रो सङ्गठनले त्यस्तो चाहिँ गतिविधि गरेको छैन। तपाईँ त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा पनि हेर्नुहुन्छ भने लामो समयदेखि अन्य सङ्गठनहरूले धेरै लामो लामो चाहिँ महिनौ महिनासम्म तालाबन्दी लगायत चाहिँ अरू चाहिँ आन्दोलन क्रियाकलाप, टिचरहरूलाई चाहिँ पिट्ने, त्यसपछि चाहिँ तपाईँको इक्जाम सेन्टरमा गएर चाहिँ चिट चोर्न नपाएको त कारणले गर्दाखेरि शिक्षकलाई चाहिँ गलत हत्याउने त्यो किसिमको गतिविधि गरिरहँदाखेरि अनाराष्ट्रिय क्रान्तिकारीले त्यस्तो गतिविधि कहीँ पनि गरेको छैन। एउटा समाचार पनि तपाईँले देख्नु भएको छैन होला। यो चाहिँ अब अलिक पुरानो पुरानो घटनाहरूलाई जोडेर यदि गर्नुहुन्छ भने त्यतातिर म के भन्न चाहन्न। तर चाहिँ यो विगतको 5 देखि 10 वर्षको अन्तरालमा चाहिँ हाम्रो सङ्गठनले कहीँ कतै पनि ताला लाएर दुःख दिने, तपाईँ पठन पाठन बन्द गर्ने त्यतातिर चाहिँ हाम्रो सङ्गठन मुखरित छैन। हाम्रो सङ्गठन
नेवी सङ्घले एक वर्षसम्म गर्छ, तपाईँहरूले एक हप्ता गर्नुहुन्छ।
हामीले त्यस्तो होइन, उनीहरूले उहाँहरूको तौर तरिका एउटा होला, हाम्रो चाहिँ त्यसरी चाहिँ हामीले त्यसरी चाहिँ दुःख दिने नियतले चाहिँ कहीँ पनि तालाबन्दी चाहिँ गरेको छैन
एक हप्ता तालाबन्दी हुँदाखेरि कतिको असर पर्छ? 6 दिन चाहिँ हप्तामा एक दिन शनिबार पर्छ, त्यो 6 दिन र 152मा फरक त होला, तर 6 दिन पनि असर त पर्छ।
हो। होइन, यसो छ सर, यो विषयमा चाहिँ मैले तपाईँलाई के गर्न खोजेँ भन्दाखेरि हामीले विद्यार्थीले कक्षा कोठामा बसेर पढ्न पाउने उसको अधिकार हनन हुने गरी कुनै पनि क्याम्पसमा अनाराष्ट्रिय क्रान्तिकारीले तालाबन्दी गरेको छैन। केही विमति होलान् क्याम्पस प्रशासनसँग, विश्वविद्यालय प्रशासनसँग चाहिँ विमति भएको खण्डमा विश्वविद्यालयको प्रशासनिक कुनै चाहिँ सेक्टरमा केही साङ्केतिक तौरले त्यसपछि त्यहाँ हुने चाहिँ विभिन्न किसिमका चाहिँ अब गतिविधिहरूलाई रोक्ने किसिमले चाहिँ हामीले केही ठाउँहरू हाम्रो साथीहरूले गरेका होलान्। ती विषयमा पनि हामीले चाहिँ विद्यार्थीले पढ्न पाउने वातावरण चाहिँ नरोक्ने गरी चाहिँ आन्दोलन कार्यक्रमलाई बढाउनु होला भनेर हामीले चाहिँ त्यसरी निर्देशित गरेका छौँ। र यो विगत अब हामी निर्वाचित भएपछि त कहीँ पनि गरेको पनि छैन र चाहिँ हाम्रो सङ्गठन त्यतातिर जाँदैन पनि।
अनि अर्को कुरा उपकुलपति नियुक्तिको विवाद पनि आइरहेको छ।
हजुर,
सिनेट हुनपर्ने, बैठक हुनपर्ने, सोभियो भएको पनि अलि धेरै समय भइसक्यो, लगभग लगभग 2 महिना कट्न लाग्यो। त्यो विवाद चाहिँ के हो? त्यो विवादको विषयमा तपाईँहरूको धारणा?
होइन, यसो छ, अब उपकुलपतिको विषयमा चाहिँ हाम्रो सङ्गठनले मेरिटको आधारमा, त्यसपछि तपाईँको चाहिँ योग्यताको आधारमा चाहिँ उपकुलपति जस्तो चाहिँ अब त्रिभुवन विश्वविद्यालय लगायत समग्र यो देशमा भएका सम्पूर्ण विश्वविद्यालयहरूको चाहिँ जुन जुन पोस्ट छ ती सबैमा चाहिँ मेरिटको आधारमा चाहिँ नियुक्त गर्नुपर्छ भनेर हाम्रो सङ्गठनको फर्स्ट एन्ड फाइन माग नै त्यही हो। विश्वविद्यालयलाई चाहिँ राजनीतिक हस्तक्षेपबाट चाहिँ पर राख्नुपर्छ र चाहिँ जो मान्छे चाहिँ क्यापेबल छ त्यो मान्छे चाहिँ लिड गर्न चाहिँ ल्याउनुपर्छ भनेर हाम्रो सङ्गठनले लामो समयदेखि लड्दै आइरहेको अवस्था छ। र त्यसै सन्दर्भमा हाम्रो पार्टीका चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्री प्रचण्ड हुने बेलामा चाहिँ त्रिभुवन विश्वविद्यालयको जुन उपकुलपतिको सन्दर्भ छ, त्यति बेला उहाँको पहल कदमीमा, शिक्षा मन्त्रीको पहल कदमीमा चाहिँ एकदमै चाहिँ तपाईँको खुल्ला प्रतिस्पर्धामा त्यति बेला उपकुलपति लगायत चाहिँ
प्रतिस्पर्धा गरे जस्तो गरेर पछि चाहिँ आफ्नै मान्छे,
होइन, त्यस्तो होइन, त्यो खुल्ला प्रतिस्पर्धामा नै उहाँलाई चाहिँ नियुक्त गरेको थियो। एकदम ओपन कल थियो। ओपन कलमा जो जसले आफ्नो चाहिँ उहाँहरूले आवेदन दिनुभयो त्यस मार्फतबाट सानोतिनो विवादहरू निस्क्यो होला, तर चाहिँ पार्टी नहेरिकन विशुद्ध चाहिँ तपाईँ आवेदन फर्मको आधारमा, योग्यता क्रमको आधारमा, मेरिटको आधारमा चाहिँ नियुक्त गरेको सन्दर्भमा अहिले उहाँलाई चाहिँ यस सन्दर्भमा चाहिँ उहाँलाई के गरियो भन्दाखेरि एक वर्ष नपुग्दै गर्दाखेरि चाहिँ अहिलेको चाहिँ वर्तमान कुलपति तथा प्रधानमन्त्रीज्यूले उहाँका चाहिँ नीति तथा कार्यक्रमै पास हुन नदिने सिनेटको,
विवाद त त्यो बेला पनि निम्तियो अलिअलि, तर उहाँमाथि आरोप लाग्यो नि बराल सरमाथि, उहाँलाई माओवादी भनेर प्रधानमन्त्रीले हटाउनु भएछ नि त।
उहाँले प्रधानमन्त्रीले काम गर्न दिनु भएन, विभिन्न कुरामा हस्तक्षेप गर्ने, सिनेटको विषयमा हस्तक्षेप गर्ने, बैठकको विषयमा हस्तक्षेप गर्ने, डिनहरू उहाँले सबै कुरा चाहिँ क्याम्पससिप चाहिँ खाली हुँदै गर्दाखेरि पनि पत्रिकामा चाहिँ सूचना निकालेर क्याम्पससिपको लागि आवेदन दिनु होला भनेर त्यो किसिमको चाहिँ फेयर काम गर्ने मान्छेलाई चाहिँ काम गर्न नदिएर चाहिँ गलत हटाएर चाहिँ उहाँले राजीनामा दिन बाध्य पार्नुभयो। र त्यसपछि पनि यो खाली भएको, भ्याकेन्ट भएको समयमा चाहिँ हाम्रो माग चाहिँ विश्वविद्यालयको उपकुलपति तपाईँको चाहिँ खुल्ला प्रतिस्पर्धाको मार्फतबाट मेरिटको आधारमा हुनुपर्छ भन्ने हाम्रो सङ्गठनले निरन्तर दबाब दिइरहेको अवस्था थियो। तर हिजो चाहिँ मेरिट त्यसपछि खुल्ला प्रतिस्पर्धालाई चाहिँ लत्याउँदै एउटा चाहिँ पार्टीको कारिन्दालाई त्रिभुवन विश्वविद्यालय जो यो देशको चाहिँ एउटा चाहिँ नेतृत्वदायी लिडिङ विश्वविद्यालय हो, त्यसको चाहिँ प्रमुख पोस्टमा चाहिँ त्यसरी चाहिँ हालेको अवस्था छ। र चाहिँ त्यसै सन्दर्भमा सिनेटको बैठक पनि विदाउट चाहिँ तपाईँको चाहिँ विद्यार्थीको प्रतिनिधि बेगर सिनेटको बैठक राखियो, त्यही पनि विश्वविद्यालयको चाहिँ स्मृति हलमा होइन कि बालुवाटारको चाहिँ प्रधानमन्त्रीको चाहिँ आँगन, प्रधानमन्त्रीको जुन उहाँको निवास छ त्यसको आँगनमा बसेर चाहिँ त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक बसिरहँदाखेरि हाम्रो सङ्गठनले
यसो चाहिँ किन गरियो होला? सिनेटको बैठक विद्यार्थी प्रतिनिधि बिना चाहिँ किन राखियो होला?
त्यो त अब उहाँको कस्तो देखियो भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ विशुद्ध चाहिँ यो चाहिँ विश्वविद्यालयहरूमा हस्तक्षेप गर्ने, आफ्ना चाहिँ राजनीतिक चाहिँ कार्यकर्ताहरूलाई चाहिँ भर्तीको केन्द्र बनाउने, राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनाउनका निमित्त उहाँले चाहिँ सबै विश्वविद्यालयलाई चाहिँ आफ्नो, जस्तो पोखरा विश्वविद्यालयको त्यहीँ भयो, त्यसपछि त्रिभुवन विश्वविद्यालयको त्यहीँ भयो, मैले सुन्दैछु पूर्वाञ्चल विश्वविद्यालयको नि बालुवाटारमै बोलाएर गर्दै हुनुहुन्छ। हाम्रो माग त के छ भन्दाखेरि कुलपति चाहिँ प्रधानमन्त्री हुनु हुँदैन, किनकि उहाँले चाहिँ जस्तो एउटा सानो डिसिजन लिनका निमित्त पनि एउटा विश्वविद्यालयले एउटा सामान्य डिसिजन लिनका निमित्त पनि प्रधानमन्त्रीको चाहिँ समय कहिले खाली हुन्छ, उहाँ चाहिँ ट्युमा आउन नसक्ने बालुवाटार गएर बस्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि यो चाहिँ अब तपाईँको 63-64 वटा आङ्गिक क्याम्पस, हजारौँ चाहिँ प्राइभेट क्याम्पसहरू एफिलिएटेड र सामुदायिक क्याम्पस भएको त्रिभुवन विश्वविद्यालय आज चाहिँ यो अनिर्णयको बन्दीमा चाहिँ बनाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो सबै हाम्रो चाहिँ सबै विश्वविद्यालयहरूको चाहिँ कुलपति एउटा कुरो चाहिँ कुलपति चाहिँ तपाईँको प्रधानमन्त्री हुने व्यवस्था चाहिँ हटाउनुपर्छ र चाहिँ नेविसङ्घ र अखिलले जसरी चाहिँ हिजो चाहिँ आफू सरकारमा नहुँदा अथवा चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो पार्टी सरकारमा नहुँदै गर्दाखेरि बोर्ड अफ ट्रस्टी बनाउने, त्यसपछि कुलपति चाहिँ प्रधानमन्त्री नहुने जस्तो नारा चाहिँ उहाँहरूले लगाउनु भयो। तर आज चाहिँ त आफ्नो चाहिँ पार्टीको कारिन्दालाई विदाउट चाहिँ तपाईँको चाहिँ कम्पिटिसन मेरिटको आधारमा भन्दा पनि आफ्नो चाहिँ पार्टीको एउटा चाहिँ सदस्य भएको कारणले गर्दाखेरि चाहिँ यत्रो विश्वविद्यालय उपकुलपति चाहिँ नियुक्त गर्दाखेरि उहाँहरू चुप लगाएर बसिराख्नु भएको अवस्था छ।
तपाईँहरू पनि चुप्पै हुनुहुन्छ त्यो विषयमा। हिजो त्यसरी उपकुलपतिको विषय
हामी चुप छैनौँ। हामीले हाम्रो सङ्गठनले बारम्बार होइन, हाम्रो सङ्गठनले बारम्बार यस विषयमा चाहिँ आवाज उठाइरहेको छ, सडकमा आवाज उठाइरहेको छ, विश्वविद्यालयको प्राङ्गणमा आवाज उठाइरहेको छ। हाम्रो हिजो केन्द्रीय अध्यक्षज्यूले साइन गरेर हामीले एउटा चाहिँ सार्वजनिक विज्ञप्ति पनि राखेका छौँ। हामीले यस विषयमा चाहिँ अस्ति भर्खरै शिक्षा मन्त्री रघुजी पन्तलाई पनि हामीले एउटा चाहिँ तपाईँको ज्ञापन पत्र बुझाएका छौँ। त्यसपछि शिक्षा समितिको सभापतिलाई नै बुझाएका छौँ, जुन विद्यालय शिक्षा विधेयक र चाहिँ यो विश्वविद्यालयको चाहिँ उपकुलपति तथा विभिन्न पदाधिकारी नियुक्तिको विषयमा पनि हामीले उहाँहरूलाई चाहिँ स्पष्ट भनिसकेका छौँ। हाम्रो सङ्गठनले चाहिँ मेरिटोक्रेसीमा विश्वास गर्छ र सम्पूर्ण चाहिँ नियुक्तिहरू मेरिटोक्रेसी र योग्यताको क्रमको आधारमा चाहिँ हुनुपर्छ भन्ने हाम्रो स्पष्ट अडान छ। र हाम्रो पार्टी सरकारमा हुँदा पनि हिजो हामीले त्यसैलाई चाहिँ हामीले चाहिँ यसलाई फलो गर्नु भनेर भनेको, हामीले चाहिँ कोही हाम्रो पार्टी निकटको चाहिँ प्राध्यापकलाई नियुक्त गर्नु भनेर हामीले कतै पनि भनेका छैनौँ। हामीले त्यति बेला नै विरोध गरेर आफ्नै प्रधानमन्त्री हुँदाखेरि पनि विरोध गरेर योग्यता क्रमको आधारमा उपकुलपति नियुक्त हुनुपर्छ भनेर हामीले स्पष्ट अडान थियो, आज पनि छ।
तर आज चाहिँ अन्य विद्यार्थी सङ्गठनहरू चाहिँ सत्ताभन्दा बाहिर हुँदाखेरि एउटा चाहिँ आवाज बोल्ने, तर चाहिँ सत्तामा पुगेपछि चाहिँ आफ्नो आवाज चाहिँ धुमिल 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 बनाउँदै चाहिँ।
तपाईँहरू पनि त्यस्तै त हुनुहुन्छ नि, सत्तामा पुगेपछि भिजेको मुसो जस्तै लुत्रुक्क लुकिहाल्नुहुन्छ।
होइन, हामी त्यस्तो छैन। मैले तपाईँलाई अघि उदाहरण दिइहालेँ त, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि स्पष्ट ढङ्गले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा चाहिँ मेरिटोक्रेसीको आधारमा, खुल्ला प्रतिस्पर्धाका आधारमा चाहिँ उपकुलपति नियुक्ति हुनुभएको थियो, जसका कारणले उहाँले पनि त्यही मेरिटोक्रेसीको आधारमा चाहिँ डिनहरू, त्यही मेरिटोक्रेसीको आधारमा चाहिँ तपाईँको क्याम्पसीहरू नियुक्तिको लागि चाहिँ पत्रिकामा सार्वजनिक आह्वान गरेर ओपन कल गरेर चाहिँ उहाँले नियुक्त गर्नुभएको थियो। त्यो मेरिटोक्रेसीको कारणले गर्दाखेरि टियुमा चाहिँ केही चाहिँ सुधारका सङ्केतहरू पनि हामीले देखाएका थियौँ, जस्तो टाइममा चाहिँ रिजल्ट प्रकाशन हुने, ट्रान्सक्रिप्ट लगायत प्रोभिजनल सर्टिफिकेटहरू टाइममा चाहिँ विद्यार्थीले पाउने लगायत सबै कुरा सुधार भइरहँदाखेरि चाहिँ त्यो देख्न नसकेर वर्तमान चाहिँ प्रधानमन्त्रीले जो चाहिँ कुलपति पनि हुनुहुन्छ उहाँले चाहिँ हाम्रो उपकुलपति केशर बराल सरलाई चाहिँ उहाँलाई चाहिँ राजीनामा दिन बाध्य पार्ने अवस्था चाहिँ आएको थियो। र हाम्रो सङ्गठन सत्तामा हुँदा, हाम्रो पार्टी सत्तामा हुँदा अथवा नहुँदाखेरि हाम्रो सङ्गठन चाहिँ हामी सधैँ प्रतिपक्षी विद्यार्थी आन्दोलन भने प्रतिपक्षी आन्दोलन हो। हामीले चाहिँ मेरिटोक्रेसीको, योग्यता क्रमको र फेयर एन्ड फाइन चाहिँ इन्स्टिट्युसनको चाहिँ विश्वविद्यालयको हामीले वकालत गरि नै रहेका थियौँ र आज पनि हामी चाहिँ गर्ने नै छौँ।
उसो भए आजको दिनमा अब विद्यार्थी आन्दोलन चाहिँ कहाँ छ? कुनै समय विद्यार्थी राजनीतिलाई राजनीतिकै जग मानिन्थ्यो।
आज
2062-63 को जनआन्दोलन सम्म आइपुग्ने बेलासम्म विद्यार्थी राजनीति एउटा बलियो खम्बा थियो राजनीतिको। 2036कै जनमत सङ्ग्रहलाई हेर्ने हो भने त्यो बेला विद्यार्थी राजनीतिले नेपाली राजनीति उसमा वृत्तमा छोडेको प्रभाव, त्यसपछि 46-47को त्यो जनआन्दोलनसम्म आइपुग्दाखेरि त्यो बेलाको प्रभाव, 62-63मा त झन् त्यत्रो विद्यार्थीहरू सङ्गठनहरू सडकमै थिए, त्यत्रो जनआन्दोलनमा त्यत्रो भूमिका खेले। अहिले चाहिँ कहाँ छ?
होइन, अहिले पनि विद्यार्थी आन्दोलन चाहिँ प्रतिपक्षी आन्दोलन रूपमा चाहिँ मजबुत ढङ्गले बसि नै रहेको छ। यद्यपि जस्तो के कस्तो स्थिति भयो भन्दाखेरि अहिले जुन चाहिँ तपाईँले जुन हाम्रो नेपाली राजनीतिक इतिहासको चाहिँ महत्त्वपूर्ण घटनाक्रमहरू भन्नुभयो होइन, त्यो महत्त्वपूर्ण घटनाक्रमहरूमा हाम्रो सङ्गठन लगायत चाहिँ विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको र अहिलेको अवस्थामा चाहिँ त्यति ठुलो चाहिँ राजनीतिक चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ परिवर्तन गर्ने किसिमको चाहिँ आन्दोलन नभएको कारणले अहिले तत्कालको अवस्थामा त्यो आन्दोलन नउठेको कारणले गर्दाखेरि तपाईँहरूले अलिकति भूमिका कम देख्नु भएको होला। तर यद्यपि तपाईँ 2-3 वर्ष अगाडिकै कुरा गर्नुहुन्छ भने संसद विघटन जुन चाहिँ प्रधानमन्त्री त्यति बेला तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओलीले चाहिँ संसद विघटन गरिरहँदाखेरि त्यो संसद विघटन अवैधानिक हो र चाहिँ संसद चाहिँ बिउताउनुपर्छ भनेर चाहिँ आन्दोलन गर्न चाहिँ सडकको मोर्चामा त्यति बेला पनि विद्यार्थी आन्दोलनले तताएको हो। र आज तपाईँ भन्नुहुन्छ भने आज चाहिँ अन्तर्राष्ट्रिय क्रान्तिकारी लगायत तमाम विद्यार्थी साथीहरू हामी अहिले पनि चाहिँ अहिले अलिकति चाहिँ राजनीतिक जुन चाहिँ राष्ट्रिय राजनीतिको मुद्दाहरूमा पनि हामी बहस गर्छौँ, आवाज उठाउँछौँ, कलेज कलेजमा गएर चाहिँ विषयहरू राख्छौँ। तर यद्यपि हामी चाहिँ कलेज कलेजमा जुन कलेजमा भइरहेको अब यो चाहिँ निजीकरणका कारणले गर्दाखेरि एउटा चाहिँ आम विद्यार्थीले सर्वसुलभ ढङ्गले शिक्षा पाउने सन्दर्भमा पाइरहेको छैन। ती विषयमा हामी चाहिँ साना विद्यालयदेखि लिएर चाहिँ +2 कलेज, त्यसपछि ब्याचलर्सका कलेजहरू, सबै कलेजहरूमा चाहिँ हामी आन्दोलनरत छौँ। अलि बेसी चाहिँ हामी शैक्षिक मुद्दामा चाहिँ अहिले आन्दोलनरत भइरहेका कारणले गर्दाखेरि तपाईँले नेसनल चाहिँ कुनै ठुलो चाहिँ इभेन्ट, नेसनल चाहिँ ठुलो आन्दोलन नभएको कारणले गर्दाखेरि त्यो देखिन सक्ला।
तपाईँहरू बोल्न चाहिँ राम्रो जान्नुहुन्छ, बोल्न चाहिँ खुबै आउँछ तपाईँहरूलाई,
होइन, त्यस्तो होइन, बोल्न होइन, हामीलाई गर्न पनि आउँछ, हामी गर्छौँ पनि।
कहीँ देखिँदैन त्यो परिवर्तनहरू, केही देखिँदैन।
होइन, यसो हो, तपाईँ भन्ने बित्तिकै जस्तो
यस्तो यस्तो तपाईँहरूको अस्तित्वमाथि नै प्रश्न उठिरहेको छ, विद्यार्थी राजनीतिको अस्तित्वमाथि प्रश्न उठिरहेको छ।
हो होइन, त्यो त हामी पनि स्वीकार्छौँ त्यो।
संसदमा यो विषयले प्रवेश पाउँछ, संसदमा विद्यार्थी राजनीति चाहिँदैन भनिन्छ, अनि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ?
होइन, त्यो विषय तपाईँले कस्तो हो भन्दाखेरि त्यो तपाईँले भन्ने कुरा पनि एउटा चाहिँ सही हो। जस्तो चाहिँ आज विद्यार्थी आन्दोलनमाथि नै एउटा चाहिँ प्रश्न चिन्ह उब्जेको अवस्था देखिरहेको अवस्था छ। तर तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि 2065 सालपछि यो देशमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ रोकियो। 2065 सालपछि एकैचोटि 73मा केही 7-8वटा आङ्गिक कलेजमा भयो, त्यसपछि एकैचोटि चाहिँ 79 सालमा 14 वर्ष यो देशमा चाहिँ यो देशको आङ्गिक क्याम्पसहरूमा राम्रोसँग चाहिँ सोबियुको निर्वाचनहरू भएन, जसको कारणले गर्दाखेरि चाहिँ युवाहरू, युवा पङ्क्ति जो हिजो चाहिँ 65 सालसम्म हिजो चाहिँ हरेक 2-2 वर्ष सोबियु भइरहँदाखेरि विद्यार्थीहरूमा युवा पङ्क्तिमा जुन किसिमको राजनीतिक चेतना, जुन किसिमको राजनीतिक एउटा चाहिँ जुनुन हुन्थ्यो, त्यो कुरा चाहिँ यो पार्टी यो जुन जो हाम्रो राष्ट्रिय राजनीतिका विभिन्न कारणहरूले कारणले गर्दाखेरि जो सोबीको निर्वाचन भएन, त्यस कारणले गर्दाखेरि एउटा ठुलो युवा पङ्क्ति चाहिँ राजनीतिबाट अलिकति विमुख भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ पहिलाको जस्तो क्रेज चाहिँ अलिकति कम देखिएको हो कि जस्तो छ। तर अब आज 79मा हामीले सोबीको निर्वाचन फेस गऱ्यौँ, 81मा सोबीको निर्वाचन फेस गऱ्यौँ र फेरि 83मा सोबीको निर्वाचन हुन्छ, जसका कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब फेरि चाहिँ विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति, विद्यार्थी राजनीतिको क्रेज, नयाँ युवाहरू, नयाँ अहिलेको जेनजी पुस्ताहरू पनि राष्ट्रिय राजनीतिमा के भइरहेको छ, त्यसपछि विश्व राजनीतिमा के भइरहेको छ, हाम्रो रेलेभेन्स कहाँ छ भनेर चाहिँ प्रश्न गर्दै नयाँ एउटा पङ्क्ति चाहिँ आउने चाहिँ म यो विषयमा चाहिँ एकदमै चाहिँ म विश्वस्त छु।
तर जेनजी पुस्ता चाहिँ अहिलेको एकैछिन, अहिलेको जेनजी पुस्ता राजनीति भन्ने बित्तिकै थु भन्ने टाइपको छ।
होइन
तपाईँहरूको सङ्गठनमा आबद्ध भएका बाहेक अरू बाहिर तपाईँले त्यो सर्वेक्षणै गर्ने हो भने जेनजी पुस्ताले राजनीतिलाई थु भन्छ,
हजुर, होइन, त्यो त यसो हो, त्यो त अब केही केही स्याम्पलहरूलाई लिएर गर्ने हो भने चाहिँ त्यो जस्तो चाहिँ 100 जनामा 10 जनाले त्यस्तो भन्लान्, तर अलिकति अध्ययन गर्ने होइन, त्यस्तो भन्दैन।
90 जनाले भन्छन्।
त्यो त अब त्यो एउटा डेटा लिएर आउनुहोस् न, त्यो भन्ने त त्यस्तो भन्दैन। मेरो मूल कुरा नै त्यही हो। जस्तो यो बिचको 14 वर्ष जुन भ्याकेन्ट बनाइयो नि, 65देखि 79सम्म जुन चाहिँ जस्तो आज के भइरहेछ भन्दाखेरि
भनेको मैले भनेको चाहिँ विद्यार्थी राजनीति मात्रै बिग्रियो भने होइन, राजनीति चाहिँ यसरी किन धुमिलियो?
राजनीति त धुमिलियो, त्यो त हामी पनि स्वीकार्छौँ, राजनीति धुमिलियो। अब त्यो सुधार गर्न त युवा पङ्क्ति एउटा लामो युवा पङ्क्ति त आउनु पऱ्यो नि त, जो चाहिँ पोलिटिकल्ली अवेर छ, जो सोसियली, पोलिटिकल्ली, इकोनोमिकली यो देशमा हिजो चाहिँ कस्तो किसिमको शासन व्यवस्था थियो, यो देशमा चाहिँ जनयुद्ध किन भयो, यो देशमा चाहिँ चरणबद्ध ढङ्गले चाहिँ 47मा किन चाहिँ जनआन्दोलन भयो, 62-63मा किन जनआन्दोलन भयो, मधेस आन्दोलन किन भयो लगायतका विषयमा सुशिक्षित युवाको पङ्क्ति चाहिँ अलिकति कम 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 हुँदै गएको अवस्था थियो। जसको कारण, जसको मूल कारण भनेको एउटा चाहिँ शिक्षामा प्राइभेटाइजेसन, अर्को भनेको चाहिँ सोबियु लगायत चाहिँ विभिन्न चाहिँ विद्यार्थी आन्दोलन चाहिँ एकदम जीवन्त हुने चाहिँ यो यस्ता चाहिँ संस्थाहरूलाई चाहिँ जुन चाहिँ मारियो नि, त्यस कारणले चाहिँ भएको।
त्यो कम हुनुमा अखिल क्रान्तिकारीको कमजोरी चाहिँ के?
अब हामीले चाहिँ सोबियुको निर्वाचनहरू रेगुलर गर्ने, त्यसपछि विद्यार्थीको जो आम विद्यार्थी साथीहरू, आम विद्यार्थीहरू हुन्छ उहाँहरूलाई चाहिँ राजनीतिक विषयमा चाहिँ ज्ञान दिने, राजनीतिक विषयमा चाहिँ उहाँहरूलाई प्रशिक्षित गर्ने हो भने पक्कै पनि एउटा चाहिँ नयाँ पङ्क्ति फेरि पनि हामी पनि पोलिटिक्स गर्छौँ, जो 20 वर्ष, 22 वर्ष, 25 वर्ष, 29 वर्षका साथीहरू चाहिँ आएर राजनीतिमा अब हाम्रो स्पेस कहाँ हो, हामी अब चुनाव लड्छौँ भनेर आउने लामो पङ्क्ति साथीहरू अब तयार हुन्छन् भन्नेमा हामी विश्वस्त छौँ।
अखिल क्रान्तिकारीले कतिवटा प्रशिक्षणका कार्यक्रम सञ्चालन गर्छ अहिले महिनामा?
अखिल क्रान्तिकारी हामीले अब पछिल्लो महिना मात्रै हेर्ने हो भने केन्द्रीय तवरबाट हामीले 3वटा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिसकेका छौँ
देशभर तपाईँका कति कमिटी छन्?
देशभरि। अब हाम्रो पछिल्लो सोबियुको तथ्याङ्क हेर्ने हो भने हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जुन क्याम्पस क्याम्पसमा हुन्छ, हामीले चाहिँ 350 भन्दा बेसी चाहिँ त्रिभुवन विश्वविद्यालयको मात्रै, मैले अरू विश्वविद्यालयको सन्दर्भ जोडिनँ, त्रिभुवन विश्वविद्यालयमा मात्र हामीले 350 प्लस कलेजहरूमा चाहिँ हामीले सोबियुको चाहिँ चुनावमा हामीले चाहिँ दल दर्ता गरेको अवस्था छ। र हाम्रो आज अहिले चाहिँ
350 त्यहाँ भयो, 77वटा जिल्लामा पनि होला, पालिकामा
77 होइन, 77 प्लस चाहिँ हाम्रो तपाईँको गैर भौगोलिक जिल्लाहरू छ, हाम्रो टोटल 90 प्लस चाहिँ जिल्ला कमिटी छन्। जस्तो चाहिँ अब विशेष जस्तो इन्जिनियरिङ पढायो भनेहरूको छुट्टै गैर भौगोलिक जिल्ला
90। भनेपछि तपाईँको समग्रमा 550 भन्दा बढी कमिटीहरू छन् केन्द्रीय कमिटीको मातहतमा।
छन् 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 छन्।
550 प्लस कमिटीलाई तपाईँहरूले महिनामा 3वटा कमिटीलाई चाहिँ प्रशिक्षित गर्नुहुन्छ।
होइन, यसो सर, मैले तपाईँले जस्तो चाहिँ जिल्ला तहबाट, इकाइ तहबाट आफ्नो ढङ्गले प्रशिक्षण हुन्छन्, तर पछिल्लो महिना मात्र हामीले केन्द्रीय समितिबाट मात्र 3वटा प्रशिक्षणको कार्यक्रम चलायौँ। भनेपछि जिल्ला तहबाट सबै ठाउँबाट भइरहेका छन्। जस्तो हाम्रो अहिले चाहिँ महिनामा, जस्तो महिनामा हरेक चाहिँ इकाइबाट एउटा न एउटा जस्तो बैठक, प्रशिक्षण कार्यक्रम, चाहे त्यो अब वक्तृत्व कला प्रतियोगिता होस् अथवा रक्तदान प्रतियोगिता होस् अथवा हाजिर जवाब प्रतियोगिता होस्, सबै तवरले चाहिँ हामीले चाहिँ त्यो किसिमले गरेका छौँ। र हामीले अस्ति भर्खरै जेठको 25 गते एउटा हामीले चाहिँ जेठको 25 गते चाहिँ 3 महिने अभियान सञ्चालन गरेको छौँ, जस अन्तर्गत चाहिँ हरेक क्याम्पस, हरेक इकाइले चाहिँ सङ्घर्ष कार्यक्रम गर्ने, रचनात्मक कार्यक्रम गर्ने, त्यसपछि चाहिँ ऊ मातहतको चाहिँ जो प्रशासन छ ती प्रशासनलाई चाहिँ विद्यार्थीहरूको हक र हितका निमित्त चाहिँ त्यहाँनिर चाहिँ डेलिगेसन जाने लगायतका कार्यक्रमहरू हामीले चाहिँ तय गरेर सर्कुलर गरेका छौँ। जस अन्तर्गत चाहिँ धेरै जिल्लामा चाहिँ अहिले चाहिँ विभिन्न कार्यक्रमहरू भइ नै रहेका छन् र अभियान पनि विद्यार्थीसँग अखिल क्रान्तिकारी भन्ने अभियान चलि नै रहेको अवस्था छ।
हुन्छ, हामी तपाईँले भनेको कुरा, तपाईँले भनेको तथ्याङ्क यसरी गरिरहेका छौँ भन्ने कुरालाई फेरि सम्झेर फेरि भेट्नेछौँ। अहिलेलाई धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद यो समयको लागि।